बाहिर निस्किन पर्यो, गाडीमा बस्दा बस्दा थकाइ लाग्यो। यस्तै हो होइन, बसेर पनि थकाइ लाग्छ है गाइज, यस्तै हो। यता अपार्टमेन्ट छ है, सबै अपार्टमेन्टै अपार्टमेन्ट देख्न सकिन्छ। जिग्री यता छ है, पुरै अपार्टमेन्ट छ गाइज यता चाहिँ। अनि नेपालतिर चाहिँ के हुँदैछ गाइज, नेपालतिरको जनप्रतिनिधिहरू चाहिँ किन यसरी निदाएको भनेर म चाहिँ अचम्म लाग्छ कि होइन। स्कुलमा सरकारी स्कुलभरि चाउचाउ र गुड्काका खोल भन्दा छैन। एटलिस्ट आफ्नो एरिया आफूले चाहिँ जिम्मेवारी पाएको होइन क्षेत्रको त यसो रेखदेख गर्नु होइन, अनुसन्धान गर्नु, के के भइरहेछ भइरहेको छैन, कहाँ काम बिग्रिरहेछ, के भइरहेछ। म्याक्सिमम जनप्रतिनिधिहरू चाहिँ निधाएरै बसिया छ के, अचम्म लाग्छ यार। अब दोबारा त्यस्ता जनप्रतिनिधिहरूलाई चाहिँ कसैले पनि भोट नदिनुहोस् के। जनप्रतिनिधिहरू एकदम एक्टिभ हुनु पर्यो के, निदाएर भएन के। आफ्नो क्षेत्रमा आफ्नो जिम्मेवारी के हो होइन, त्यो चाहिँ सम्हाल्न सक्नु पर्यो के। Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुन्छ होला, म पनि ठिकठाकै छु है। के छ हजुर खबर, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? एक लाइक एक कमेन्ट अवश्य पनि गरिदिनु होला उदासी भ्लगलाई है गाइज। म चाहिँ ड्युटीको लागि निस्किसकेको छु। आज चाहिँ घाम लागिसकेको छ। घाम किन लागिसकेको छ भन्दाखेरि होइन, आज चाहिँ 6:15 भइसकेको छ। 6:15 बजी घाम लाग्यो आज भनेपछि म चाहिँ ड्युटीको लागि निस्किसकेको छु गाइज है। मेरो जिग्री चाहिँ यतापट्टि छ। यहाँ चाहिँ सबै बिरालो हिँडेर चाहिँ, बिरालो हिँडिदिएछ पुरै, यस्तो पुरै बिरालो हिँड्दैछ यहाँ त, बर्बाद भएछ ल। अब यसलाई चाहिँ हल्का बिरालो हिँडेछ यहाँ, के भयो यस्तो, गाह्रो पऱ्यो त। पुरै बिरालो हिँडेछ गाइज यहाँ त। ए देख्न सकिन्छ यो बिरालो पुरै माथि सिसामा हिँडेर त्यस्तो फोहोर बनाएछ गाडी। यस्तो छ गाइज है यताको माहौल चाहिँ। ल म फेरि गाडी हल्का क्लिन गर्नु पऱ्यो, क्लिन गरेर निस्किन्छु। कता कता पुग्छु, के के गर्छु म हजुरहरूलाई एकदमै अपडेट दिने छु होइन। तपाईँसँग लागि भिडियो अन्तिमसम्म हेर्नु होला गाइज है। म चाहिँ यता लुसेलतिर आइपुगेँ है। पहिलो टिपले अनिजातिर लिएर आएँ, त्यस पछाडि चाहिँ ट्राफिकमा फस्दा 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 बल्ल बल्ल अर्को टिप बजेको थियो। यहाँ लुसेलतिर गाइज है, एकछिन बाहिर निस्किनु पऱ्यो। घाम चर्को लागेछ, गर्मी चाहिँ खासै छैन तर घाम चाहिँ एकदम चर्को लागेछ है। ओ यस्तो छ गाइज है, पुरा घाम चाहिँ एकदम चर्किया छ र गर्मी चाहिँ खासै छैन। बाहिर चाहिँ सिर्फ हावा चलेछ, हावा चाहिँ तातो छैन, चिसो चिसै छ, खासै तातो चाहिँ छैन। यता छारिँदैछ, यस्तै छ साथीहरू है। अब ए लुसेलको मरुभूमितिर आएको छु म। अब के गर्नु, यताबाट बुकिङै आएन, के भयो खै। बुकिङ आउनुपर्ने हो बिहान बिहानै, फेरि अब अलि ढिला नि भयो कि। ड्युटी जाने मान्छेहरू सबै गइसक्नु भयो, अफिस जानेहरू होइन। अनि उता जामले ट्राफिकले पुरा टाइम खाइदियो। यस्तै हो बिहान बिहानै चाहिँ यो स्कुलको टाइममा चाहिँ ट्राफिक लास्ट ट्राफिक है, के गर्नु अब। अनि यस्तो लास्टमा ल्याएर यता लुसेलतिर यता सनाईतिर लगेर फ्याँकिदियो भने चाहिँ दिन गयो कि। जिग्री चाहिँ यता छ गाई चाहिँ, चट्ट लाएर चाहिँ सर पुरै। आज चाहिँ राति बिरालो हिँडेछ अनि बिहान बिहानै चट्ट क्लिन गरेको होइन। के गर्ने यो बिरालो पनि अब कहाँ जाओस् त है। यता छततिर सुतिरहेको हुन्छ, कहिले कहिले कता सुतिरहेको हुन्छ गाइज, यस्तै छ है त। ल म चाहिँ फेरि अब कता पुग्छु होइन, फेरि म हजुरहरूलाई अपडेट गर्ने नै छु, फेरि भेट्ने नै छु गाइज। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त गाइज। म चाहिँ यता छु है, देख्न सक्नुहुन्छ है, लुसेलतिर छु। यो चाहिँ के हो यसो भन्नुहोस् है, ल कमेन्ट गर्नुहोस् है साथीहरू। म चाहिँ यतिखेर खाना खानको लागि आइसकेको छु है। अब चाहिँ चट्ट खानासाना खाएर निस्किन्छु म काममा चाहिँ होइन। यस्तै छ, आज चाहिँ खासै ट्रिपसिप लागेन होइन, अनि त्यही भएर अब ट्याक्कै काम पनि छ।
अब खानासाना खाएर अब एकैचोटि निस्किने भनेर आएछु है गाइज। ल भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त, फेरि भेटौँला। अनि नेपालतिर चाहिँ के हुँदैछ गाइज, नेपालतिरको जनप्रतिनिधिहरू चाहिँ किन यसरी निदाएको भनेर म चाहिँ अचम्म लाग्छ कि होइन। अनि आशिका तामाङ दिदी चाहिँ कता जनकपुरतिर गएर अहिले स्कुलमा, सरकारी स्कुलभरि चाउचाउ र गुड्काका खोलभन्दा छैन स्कुलको कम्पाउन्डभित्र है। हाम्रो पालामा पनि हामीले स्कुल पढ्दाखेरि पनि हामी चाहिँ एभ्रिडे होइन आफ्नो क्लास चाहिँ चट्ट लाएर चाहिँ होइन पालो गरेर, कहिले केटाहरूको पालो हुन्थ्यो कहिले केटीहरूको पालो, ग्रुप ग्रुपमा चट्ट लाएर पालो गरेर चाहिँ हामीले यस्तो क्लिन गर्थ्यो कि एभ्रिडे हामीले चाहिँ झाडु लाउँथ्यो क्या। त्यो गुर्दौली होइन, पाती होइन, के के को त्यो अनि के के को भाँचेर ल्याएर उता पारी उता बारीतिर गएर कसको बारीतिर गएर भाँचेर ल्याएर हामीले बढालेर क्लिन बनाउँथ्यो है। के भएको अनि स्कुलको टिचरहरू के भएको, अनि त्यहाँको जनप्रतिनिधि के भएको? अनि हिजो फेरि कहाँ वीरगन्जमा कि जनकपुरमा कि कता होइन के अरे कहाँ चाहिँ पोखरीमा पुरै चाहिँ फोहोरै फोहोर भएको देखाउनु भएको थियो। अनि त्यो चाहिँ पोखरी पनि अहिले क्लिन गरेको भन्ने कुरा आएछ। अनि सडकमा पनि त्यस्तै के के भएको थियो, अहिले सडक फेरि पिच गर्ने उहाँले देखाइसकेपछि पिच, अनि त्यहाँको बुटवलमा हो क्या त्यो चाहिँ बुटवलको सडक चाहिँ के के भएर देखाउनु भएको थियो, फेरि अहिले चाहिँ पिच गर्न लागेछ होइन, त्यो मिलाएर के के गरेर। त्यहाँको जनप्रतिनिधिहरू चाहिँ सुतिया छ कि उनीहरूले देख्दैन कि होइन, किन चाहिँ देखि देखि पनि नदेखे जस्तो गर्छ कि के भइरहेछ के? एटलिस्ट आफ्नो एरिया आफूले चाहिँ जिम्मेवारी पाएको होइन क्षेत्रको त यसो रेखदेख गर्नु होइन, अनुसन्धान गर्नु के के भइरहेछ भइरहेछ छैन, कहाँ काम बिग्रिरहेछ के भइरहेछ हुन्छ नि त। अनि जनप्रतिनिधि के को लागि बनाएर पठाएको? त्यही सरकारकोले दिएको भत्ता र तलब खानको लागि मात्रै हो र होइन? अचम्म लाग्छ, हरेक ठाउँमा त्यस्तै छ। अब अलिकति एक्टिभ भनेको चाहिँ होइन, अब के अरे धरानमा हर्का साम्पाङ, गोपी हमाल होइन, गोपी हमाल उता धनगढीको, अनि यही दुई तिनजना दुई चारजना काठमाडौँमा बालेन शाह भयो होइन, दुई चारजना अलिकति एक्टिभ देखिया छन्। यिनीहरू मिडियामा आएर पनि एक्टिभ भएको होला के होला, मिडियाको अलावा पनि कुनै जनप्रतिनिधिहरू चाहिँ आफ्नो काम गरिराख्नु भएको छ, तर म्याक्सिमम जनप्रतिनिधिहरू चाहिँ निधाएरै बसिया छ के। अचम्म लाग्छ यार। कमसेकम आफ्नो वरिपरि सरसफाइदेखि लिएर होइन हरेक चिज चाहिँ निहाल्नु नि, अनुसन्धान गर्नु नि, टाइम छ त। तिनीहरूलाई के को चाहिँ दिनभरि अफिसमा बसेर के अरे के गरेर बस्ने अफिसमा? यसो चाहिँ साइट भिजिट गर्नु कहाँ होइन, बस्तीतिर पनि भिजिट गर्नु, कहाँ गरिबी मान्छेहरू कोही छ भने उनीहरूलाई पनि यसो चाहिँ होइन रेखदेख गर्नु, अनुसन्धान गरेर होइन हुन्छ नि एक हिसाबले के आफ्नो जनताहरू आफूलाई भोट दिएर जिताएका जनताहरूलाई चाहिँ होइन रेखदेख गर्न सक्दैन, आफ्नो क्षेत्रलाई सरसफाइ राख्न सक्दैन, आफ्नो क्षेत्रको चाहिँ के भत्किरहेछ, रोड पुलहरू छ कि छैन के छैन त्यो सम्बन्धी चाहिँ अनुसन्धान गरेर अगाडि पहल गर्न सक्दैन, के को जनप्रतिनिधि? त्यस्तालाई किन भोट दिने? अब दोबारा त्यस्ता जनप्रतिनिधिहरूलाई चाहिँ कसैले पनि भोट नदिनुहोस् के। जसले कामै गर्दैन त्यसलाई भोट दिएर तपाईँहरू किन चाहिँ आफ्नो सन्ततिलाई, भावी सन्ततिलाई दुःख दिन चाहनुहुन्छ होइन? त्यही भएर चाहिँ जनप्रतिनिधिहरू एकदम एक्टिभ हुनु पर्यो के, निदाएर भएन के। आफ्नो क्षेत्रमा आफ्नो जिम्मेवारी के हो होइन, त्यो चाहिँ सम्हाल्न सक्नु पर्यो के। त्यो कुर्सीमा बस्नको लागि मात्रै त्यो चाहिँ चुनेको होइन कि जनताले होइन, जनताकै चाहिँ उसबाट ट्याक्सबाट चाहिँ होइन तलब खाएर अनि जनतालाई नै अस्त नगरिदिने, यो त भएन नि। त्यही भएर नेपालका जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, केन्द्रीय स्तरमा होस् या स्थानीय सरकारको उसमा होस् होइन, जति पनि हुनुहुन्छ होइन, एकदम एक्टिभ हुनु पर्यो है। आफ्नो क्षेत्रमा कुनै पनि कमजोरीहरू हुनु भएन क्या। ए यता नि फोहोरको डुङ्गुर छ, उता नि यो छ, उता यो भत्किया छ, उता यो भए, कसैलाई मतलबै छैन, त्यस्तो चाहिँ हुनु भएन है। सबैजना एक्टिभ हुनु पर्यो कि होइन। अनि जनताले पनि बुझ्नु पर्यो, जनता पनि भेडा हुनु भएन है। अब चाहिँ कसले काम गरिरहेछ कसले गरिरहेछ छैन होइन, त्यस्तालाई चाहिँ हेर्नु पर्यो है हरेक जिल्लामा होइन, हरेक जिल्लाको मान्छेहरू। त्यही भएर चाहिँ एक्टिभ हुनु पर्यो सबैजना होइन। देश बनाउने हो भने, देशलाई स्वच्छ राख्ने हो भने, देश सुन्दर र शान्त बनाउने हो भने होइन, सबैजना मिलेर अगाडि बढ्नु पर्यो है त। ल, हुन त अब म भुइँ मान्छे, भुइँ मान्छेले के ज्ञान पेलेको भन्नु होला होइन, तर ज्ञान त अब पेल्नै पर्ने स्थिति आयो नि त होइन। जता गए पनि चाहिँ खालि आशिका तामाङले चाहिँ फोहोर देखाइनु पर्ने, के अरे गण्डकी छड्केको चाहिँ अपिल त्रिपाठीले चाहिँ भ्रष्टाचारीहरू चिनाइदिनु पर्ने होइन, यो तरिका हो त? अपिल त्रिपाठीले कतिजना भ्रष्टाचारी समातेको समातै चाहिँ टेबल मुनि पैसा लिएकादेखि लिएर कति मान्छेहरू समात्नु भएको छ, के तिनीहरूको कारवाही भएको छ? तिनीहरूलाई सोचे जस्तै कारवाही भएको छ त? छैन नि। सोचे जस्तो कारवाही भएको भए दोबारा मान्छे आउँथेन के त्यसरी चाहिँ फेरि भ्रष्टाचार गर्नको लागि, घुस खानको लागि। तर यहाँ त सोचे जस्तो कारवाही कसैलाई हुँदैन होइन, त्यही भएर त लापरवाही छ नि नेपालमा, गाह्रो छ। त्यही भएर सबैजना चाहिँ एक्टिभ हुन जरुरी छ है। म चाहिँ देखेर घुम्दै फिर्दै फेरि मन्सुरा आइपुगेको छु गाइज है। मन्सुरा आइपुगेको छु, एकछिन बाहिर निस्किन पर्यो, गाडीमा बस्दा बस्दा थकाइ लाग्यो। यस्तै हो होइन, बसेर पनि थकाइ लाग्छ है गाइज, यस्तै हो। बस्दा त थकाइ लाग्नु नपर्ने भन्ने जस्तो हुन्छ है। यता अपार्टमेन्ट छ है, सबै अपार्टमेन्टै अपार्टमेन्ट देख्न सकिन्छ, पुरै अपार्टमेन्ट छ है यतापट्टि चाहिँ। सर लाएर चिक्री यता छ है, पुरै अपार्टमेन्ट छ गाइज यता चाहिँ। टुक टुक टुङ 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 पुरा अपार्टमेन्ट छ। ल अब यताबाट चाहिँ कता पुग्छु गाइज है, फेरि म अपडेट गर्ने नै छु हजुरहरूलाई है त। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला, फेरि भेटौँला गाइज। म चाहिँ यता छु है, यो देख्न सक्नुहुन्छ ठुलो रुखमुनि है। साथीहरू, म चाहिँ यतिखेर यो अलसादतिर आइपुगेको छु है। अब चाहिँ अँधेरो अँधेरो हुन लाग्यो, एकछिनमा झिमिक्क रात परिहाल्छ। यस्तै छ आजको दिन पनि, जसोतसो गयो है। अब चाहिँ आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु है। भोलि फेरि म नयाँ भ्लग लिएर हजुरहरू सामु आउने नै छु गाइज है। तबसम्मको लागि म चाहिँ भिडियो अन्त्य गर्न चाहन्छु। Bye bye.